सुप्तुलुङ पुज्दै न्वागीको दिन ढोल र झ्याम्टा बजाउ है साइली। पुर्खाको नासो चासोको तङनाम शिरमा सधैँ सजाउ है साइली। सुप्तुलुङ पुज्दै न्वागीको दिन ढोल र झ्याम्टा बजाउ है साइली। उँभौली आउँदा भूमि पुजिन्छ, उँधौली आउँदा त अग्नि र पितृ। छिमेकमा कतै साकेल नाचे बुकी फुल जस्तै लजाउ है साइली। छिमेकमा कतै साकेल नाचे बुकी फुल जस्तै लजाउ है साइली। सुम्नीमा जस्तै छातीमा माला चाम्फुरी सिउरी चालेको पाइला। सुम्नीमा जस्तै छातीमा माला चाम्फुरी सिउरी चालेको पाइला। मूलबाटो भित्रै लगामको फेरो बेरेर जैलेनी कजाउ है साइली। मूलबाटो भित्रै लगामको फेरो बेरेर जैलेनी कजाउ है साइली। जात फेर्नेहरू भात फेर्नेहरू दिनदिनै बेसरम ती रात फेर्नेहरू। जात फेर्नेहरू भात फेर्नेहरू दिनदिनै बेसरम ती रात फेर्नेहरू। भेटिए कतै देखिए कतै टुप्पीमा समय बजाउ है साइली। भेटिए कतै देखिए कतै टुप्पीमा समय बजाउ है साइली। पाँच थरदेखि नि छ थर सबै चौबिसेदेखि नि चौरासीमा जीवन रसाउनेहरू, जरा र बुट्टाहरूमा जीवन हँसाउनेहरू, हरेक कालखण्डहरूभित्र जिन्दगीलाई नमिठो खल्पी जस्तै साँधेर दैनिक एक किलो जङ्गलहरू तापिरहेका छन्। मानौ यी नागरिकहरू अनागरिकताभित्र बाँचिरहेका छन्। लाल पूर्जाका चाङहरूभित्र खुकुरी र बञ्चरो उज्याउँदै नाम्ला र डोकाहरूलाई आधुनिक टेलिस्कोप र मेजर टेपहरूमा रूपान्तरित गरेर एक किलो जङ्गलहरू एक किलो जङ्गल भित्रभित्र अंशबण्डको सीमारेखाहरूमा पसिना चुहाउँदै अस्तित्वको कित्ताकाटहरूमा दैनिक जिन्दगीलाई नापिरहेका छन्। मानौ यी नागरिकहरू अनागरिकताभित्र बाँचिरहेका छन्। भाववृद्धिमा पसिनाको मूल्य कहिल्यै नचढेपछि चुला र चौकाहरूमा रङ्गीन क्याक्टसहरू फुलाउने जिजीविषाहरूसँगै इमान्दारिता र परिश्रमलाई ईश्वर सम्झेर यी डोका नाम्ला र बरियाहरू एक किलो जङ्गलहरूलाई पुजिरहेका छन्। किनकि एक भारी दाउरा बराबर एक किलो चामल साट्नमा योगिन साइनो गाँस्नेहरूले सुखको सगरमाथा सुन्ने मात्र गरेका हुन्छन्। अनुभूतमा दैनिक तराजुमाथि पसिना नापिरहेका छन्। मानौ यी नागरिकहरू अनागरिकताभित्र बाँचिरहेका छन्। धन्यवाद।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
आराम सब कुशल साथ आज विशेष गरी तपाईँ विदेशी भूमिबाट नेपाली भूमिमा आइपुग्नु भएको छ, कस्तो महसुस भइरहेछ?
अब निश्चित रूपमा विदेशी भूमिबाट आफ्नो जन्मभूमिमा पाइला टेक्दाखेरि गर्व लाग्छ नै। त्यसमा पनि म धेरैभन्दा धेरै आफ्नो मातृभूमिलाई माया गर्ने, विदेशी भूमिमै बसेर पनि आफ्नो गाउँघरको, आफ्नो समाज र समुदायको लागि विभिन्न योगदान दिने एउटा व्यक्ति परेकोले म अत्यन्तै हर्षित छु।
हर्षित हुनुहुन्छ।
म अत्यन्तै मलाई गर्व लागिरहेको छ अहिले।
अलिकति तपाईँको परिचय जोडे, तपाईँको यो मुम्चे राई पछाडि ब्राकेटमा एउटा तपाईँको उपनाम निकनेम भन्छ इङ्ग्लिसमा, बिद्रोही साईला पनि छ। यो बिद्रोही किन नाम राख्नुभयो तपाईँले?
यो मेरो नामको प्रसङ्गमा वास्तवमा सुरु सुरुमा मैले 5 क्लाससम्म पढ्दाखेरि मेरो नाम जगतबहादुर राई थियो र जगतबहादुर राईलाई एकाएक हिन्दूकरण गरियो, जगत राम बनाइयो। 5 क्लासको हेड सर सूर्यबहादुर बानियाले त आजदेखि जगतको राम हुन्छस् भनेर मलाई मेरो नाम जगत राम उहाँले कायम गरिदिनु भयो र मैले निमावि क्लियर जगत रामबाट गरेँ र मावि हुँदै मेरो नागरिकतासम्म निर्माण गर्दाखेरि मेरो जगत राम नै कायम भएको थियो। तर पछि विविध कारणवश डकुमेन्ट्सहरू समायोजन गर्दाखेरि के देख्यो भन्दा मेरो नाम चाहिँ जन्मदर्ता गराउँदाखेरि मेरो मामा पापाले मुम्चे राई अर्थात् सुन्दर राई भनेर चाहिँ राखिदिनु भएको रहेछ र त्यो मेरो नामलाई चाहिँ पछिल्लो समयमा मैले कायम गरेँ धेरै दुःख भयो। र बिद्रोही साइलाको हकमा चाहिँ यो मैले आफैले क्रिएट गरेको शब्द होइन। काम गर्दै जाँदा साथीहरूसँग विभिन्न किसिमको काम गर्दै जाँदाखेरि ममा देखा पर्ने त्यस्तो फरक गतिविधि अरू साथीहरूले गर्ने र मैले गर्ने गतिविधिहरूमा अलिक फरक भइसकेपछि यो त विद्रोही गर्ने मान्छे रहेछ भन्ने चाहिँ सहल प्रसङ्ग जोडियो र साथीहरूले मलाई झिस्काउने क्रममा र त्यो सत्य वचन बोल्ने क्रममा पनि बिद्रोही साईला भयो र राम्रो नाम रहन गयो।
नाम रहन गयो।
त्यो मेरो बिद्रोही साइलालाई चाहिँ मैले लेख्ने क्रममा आफ्नो साहित्य सृजना लेख्ने क्रममा चाहिँ मैले काम गर्दै आएको छु।
तपाईँ विदेशी भूमिमा आफ्नो पाइला बिसाउनु भएको चाहिँ कति समय भयो अहिलेसम्म?
मैले निरन्तर 12 वर्षदेखि अहिले काम गरेको कम्पनीमा छु र त्योभन्दा अगाडि पनि मैले अन्य अन्य देशहरू जस्तै म बहराइनमा पनि केही समय काम गरेको छु र दुबईमै पनि अरू एक कार्यकाल सकेको छु र समग्रमा गर्दा 18-20 वर्ष भयो।
लामो समय। 18 वर्ष बाबा, लामो 2 दशक लगभग बितायो तपाईँले विदेशी भूमिमा।
भयो सर।
कस्तो तपाईँले कस्तो भिन्नता पाउनुभयो भनौँ न त, तपाईँ नेपाली भूमि र विदेशी भूमिको अन्तर भिन्नता चाहिँ के पाउनुभयो तपाईँले लामो समयको अवधि पश्चात आउनुभयो भन्नुहोस् न।
म विदेशी भूमिमा श्रम सिन्चित गर्नको लागि म रहरले गएको थिइनँ। म विदेशी भूमिमा आफ्नो पाइला टेक्नको लागि मलाई बाध्यता आइपरेको थियो। 49-50 सालबाट जब माओवादीहरूको एउटा बिगबिगी सुरु भयो र यसको चाहिँ प्रभाव ममाथि पनि आइपर्यो। म तत्कालीन अवस्थामा 55-56 देखि निरन्तर 59-60सम्म मैले फोटोग्राफरको रूपमा काम गरेको थिएँ र मैले त्यो फोटोग्राफी गर्ने क्रममा चाहिँ धरान हुँदै मेरो आफ्नै जिल्ला गएर म त्यहाँ व्यवसाय गरेको थिएँ र मैले चाहिँ आफ्नो व्यवसायलाई निरन्तरता दिने क्रममा फोटो स्टुडियोलाई चाहिने सामग्रीहरू चाहिँ लाहान, जनकपुर, विराटनगर, धरान, धुलाबारीबाट लानु पर्थ्यो र लाँदाखेरि चाहिँ यो तपाईँको उदयपुर जिल्लाको कटारी नजिक एउटा ताराघारी भन्ने क्याम्प, आर्मी क्याम्प पोस्ट छ, चेक पोस्ट छ।
ओके।
त्यो आर्मी चेक पोस्टले चाहिँ मलाई पटक पटक दुःख दिने।
के कारणले दुःख दियो तपाईँले, किन दिएको?
त्यसमा एक दुईवटा कारणहरू छन्। एउटा कारण चाहिँ अब म अलिकति लामो हिँड्नु पर्थ्यो होइन, कटारीदेखि हिँडेर ओखलढुङ्गा पुग्नु पर्थ्यो, ओखलढुङ्गादेखि हिँडेर कटारी आउनु पर्थ्यो। जुन क्रममा चाहिँ मैले चाहिँ यो गोल्ड स्टार सुज त्यो जुत्ता लाउने गर्थेँ, त्यो हल्का र त्यो अलिकति कम्फर्टेबल त्यो हुन्थ्यो र त्यो जुत्ता लाउने गर्थेँ। र त्यो जुत्ता लगाएको देखेपछि आर्मीहरूले यस्तो जुत्ता लाउने मान्छे त माओवादी हुन्छ भन्ने चाहिँ उहाँहरूको चाहिँ एउटा आरोप हुन्थ्यो, आरोप थियो र त्यो जुत्ता मैले फुकाल्नु पनि पर्थ्यो एउटा कुरा।
आरोप थियो, शङ्का थियो।
अर्को कुरो मसँग एउटा ब्रिटिस आर्मी, मेरा सहोदर भिनाजु चाहिँ ब्रिटिस आर्मी हुनुभएको कारणले उहाँले एउटा त्यो जङ्गली झोला लिएर आउनु भएको थियो। त्यो झोलामा 21 16 46 65 नाम लेखिएको त्यो झोला मसँग थियो। त्यो झोलामा सामानहरू लोड गर्दाखेरि 40 देखि 50 किलोसम्मको चाहिँ सामान मैले त्यो हालेर म बोकेर म सामान लाने ल्याउने गर्थेँ र त्यो झोला पनि बोक्न पाइँदैन भन्ने चाहिँ एउटा पाटो थियो। र अन्तत मेरो झोला उहाँहरूले चाहिँ क्याप्चर गरेर लगिदिनु भयो र त्यो मेरो झोला अहिले पनि मलाई विश्वास छ उहाँहरूले फ्याँक्नुहुन्न, त्यो त्यस्तो झोला हो, त्यो अत्यन्तै मजबुत झोला हो होइन।
फिर्ता पाउनु भएको छैन।
मैले फिर्ता पाएको छुइनँ, मलाई अत्यन्तै दुःख छ र उहाँले लगिदिनु भयो। त्यो एउटा अर्को पाटो। अनि तेस्रो पाटो चाहिँ त्यो झोला चेक गर्ने क्रममा म त अब एउटा फोटो स्टुडियो चलाउने मान्छे, मैले त विभिन्न किसिमको मान्छेहरूको फोटो खिच्नुपर्छ, धुलाइ गर्नुपर्छ, ल्याउनुपर्छ होइन। तर उहाँहरूको चाहिँ के आरोप हुन्थ्यो भने यो त माओवादीको फोटो खिच्ने मान्छे रहेछ, यसले चाहिँ माओवादीको चाहिँ फोटोहरू खिच्दै सप्लाई गर्दो रहेछ भन्ने आरोप हुन्थ्यो। र मेरो फोटोहरू चाहिँ उहाँहरूबाट चाहिँ त्यो के हुन्थ्यो भन्दाखेरि जफत हुन्थ्यो।
भनेपछि तपाईँको फोटो पत्रकारिता थियो कि अथवा रुचिको विषय थियो, के काम थियो तपाईँको?
म फोटो पत्रकार होइन, मेरो व्यवसाय फोटो स्टुडियो चलाउने, मेरो विक्रम फोटो स्टुडियो भन्ने थियो। धरानमा हुँदा सगरमाथा फोटो स्टुडियो चलाएँ पुतली लाइनमा।
ओके ओके।
र मैले जब मेरो जिल्लामा त्यहाँदेखि चाहिँ सिफ्टिङ भएर माने भन्ज्याङ, अहिले माने भन्ज्याङ बजारमै मैले चाहिँ विक्रम फोटो स्टुडियो चलाउँदाखेरि म चाहिँ वास्तवमा व्यवसायी, फोटो स्टुडियो चलाउने व्यवसायी थिएँ। तर उहाँहरूले चाहिँ यो मान्छेले त यस्तो यस्तो किसिमको चाहिँ मान्छेहरूको चाहिँ फोटो खिच्दो रहेछ भन्दै मेरो फोटोहरू जफत गर्न थालिसकेपछि मैले अरूको फोटो पैसा लिएर, अरूसँग पैसा लिएर दिनुपर्ने फोटोहरू बुझाउन नसकिसकेपछि चाहिँ मलाई अन्तिम मैले पनि उहाँहरूसँग प्रतिकार गर्नुपर्ने अवस्था आयो र मैले प्रतिकार गरेँ। र प्रतिकार सामान्य प्रतिकार गर्दाखेरि त्यो एक किसिमको चाहिँ आर्मीहरूको चाहिँ नजरबाट त्यो मोनिटरिङ चाहिँ म माथि भयो, निगरानी राखियो। र यो क्रम जारी हुँदै जाँदाखेरि कुनै पनि समयमा जे पनि हुनसक्छ भन्ने चाहिँ एउटा चाहिँ दूरदर्शिता हो, त्यो चाहिँ दूरदर्शिता चाहिँ मेरो मिसेसमा पनि भयो।
आफ्नो रक्षाको लागि विदेशी भयो।
र हामी दुईजनाको चाहिँ के सल्लाह भयो भने अब यसरी काम गरेर भएन, माओवादी आउँदै गर्छन्, जाँदै गर्छन्, खाँदै गर्छन् र आर्मीहरूले चाहिँ यसरी चाहिँ हामीलाई टर्चर दिने हो भने होइन, कुनै पनि समयमा जे पनि हुनसक्छ। त्यसैले चाहिँ अब विदेश जानु भनेर चाहिँ मेरो आफ्नै श्रीमतीले एक किसिमको चाहिँ त्यस्तो सल्लाह दिइसकेपछि म विदेश पलायन भएँ। र विदेश पलायन भइसकेपछि मैले यति लामो सर्भिस गर्नुको पछाडि सुरुमा पैसा फस्यो, पैसा उकास्ने काम गर्दा गर्दै के भयो भन्दाखेरि धेरै लामो समय भयो होइन। र त्यसमाथि अब विभिन्न किसिमको जिम्मेदारी त थपियो, हुँदा हुँदा 17-18 साल चाहिँ बाहिर बसियो।
दर्शकवृन्द, हामीले यतिखेर मुम्चे राईसँग प्रसङ्ग जोडिरहेका छौँ र उहाँ लामो समय लगभग 2 दशक विदेशी भूमिमा आफ्नो जीवन व्यतीत गर्नुभयो र उहाँसँग संवाद जोडिरहेका छौँ। उहाँको जीवन कथा कहानी प्रस्तुत गरिरहनु भएको छ। वास्तवमा भन्नुपर्दाखेरि उहाँले पेसाले विदेशी भूमिमा रमाउनु भए तापनि उहाँ साहित्यमा रुचि विधा जन्माएको मान्छे, रुचि भएको मान्छे, उहाँको साहित्यिक विधा जन्माएर आउनु भएको छ। उहाँसँग थुप्रो आज कविता सङ्ग्रह पनि छ। हामी सम्भवतः उहाँ वाचन गरेर पनि यहाँहरूमाझ प्रस्तुत गर्नेछौँ र उहाँले कविता पनि लेख्नुहुन्छ र गीत र विभिन्न गजल पनि उहाँले लेख्नुहुन्छ। यही नै कुरा हामी प्रस्तुत गर्नेछौँ र फेरि यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँ यो जुन विभिन्न आरोह अवरोहहरू पार गर्दै फेरि गीत सङ्गीतसँगै यहाँले विभिन्न गजल सङ्ग्रह कविता लेख्छु भन्नुभएको छ, यो साहित्य समयमा चाहिँ कसरी समय दिनुहुन्छ,
यो साहित्यलाई समय दिने जुन प्रसङ्गभन्दा अगाडि साहित्यमा प्रवेश सम्बन्धी केही कुरा राख्छु।
कसरी प्रवेश गर्नुभयो?
हजुर, साहित्यमा प्रवेश कसरी गरियो भन्ने एउटा प्रसङ्गमा म 48-49 सालतिर म गाउँबाट एकाएक धरान झर्ने मलाई अवसर जुर्यो र म धरान आएर मेरो आफ्नै सहोदर दिदीको घरमा बसेर पढ्ने अवसर पाइसकेपछि पढ्ने क्रममा शिक्षा सदन, धरानको चाहिँ शिक्षा सदन तत्कालमा चाहिँ एकदमै अनुशासनभित्र रहने स्कुलभित्र गनिँदो रहेछ। र त्यहाँ पढ्ने क्रममा मेरो साथीहरू विशेषतः खगेन्द्र पन्धाकको नाम मैले छुटाउनु हुँदैन। खगेन्द्र पन्धाक आफैमा साहित्यकार, कलाकार, पछिल्लो समयमा उहाँ निर्देशक, चलचित्र निर्देशक, निर्माता हुँदै आफ्नो गतिविधि, आफ्नो चाहिँ कार्यदक्षतालाई अगाडि बढाइरहेको अवस्था छ। खगेन्द्र पन्धाकको सङ्गत मलाई मिल्यो र तत्कालीन अवस्थामा सम्पूर्ण साथीहरू, जति पनि मेरो टिमको सम्पूर्ण साथीहरू कम्युनिस्ट विचारधारालाई प्राथमिकता दिने साथीहरू हुनुहुन्थ्यो र उहाँहरूको चाहिँ सृजना चाहिँ त्यस्तै किसिमको चाहिँ उहाँहरूको चाहिँ हुन्थ्यो र सङ्गत त्यहाँबाट पाइसकेपछि मैले पनि सुरुमा कविता लेख्न सिकेँ, कविता पढ्न सिकेँ, कविता बुझ्न सिकेँ र हुँदै हुँदै आएँ। र जुन क्रममा कविता लेख्ने क्रममा मेरो एक किलो जङ्गल कविता सङ्ग्रह पनि प्रकाशनमा आयो।
यो सङ्ग्रहभित्र तपाईँले कस्तो किसिमको कविता समेट्नु भएको छ, कस्तो खालको रचना हाल्नु भएको छ भनिदिनुहोस् न दर्शकहरूलाई।
यो सङ्ग्रहभित्र अब मैले आफ्नै तरिकाले भन्दाखेरि धेरै मेरो कविताहरू प्रतीकात्मक रूपले मैले प्रस्तुत गरेको हुनाले अरू मान्छेहरूले त्यति त्यो सहज रूपमा त्यो बुझिदिइरहेको अवस्था छैन। र म कविता लेख्दा प्राय त्यही तरिकाले त्यही एउटा चाहिँ माध्यम अपनाउने पनि गर्दछु। र कविता लेख्दा लेख्दै पछिल्लो समयमा मलाई के चाहिँ एउटा फरक चेतना ममा चेतनाको विकास के भयो भन्दा हाम्रो समाज परिवर्तन गर्नको लागि, हाम्रो समाज, समुदाय, हाम्रो देश, सम्पूर्ण देश परिवर्तन गर्नको लागि गीत सङ्गीत पनि एउटा माध्यम हुँदो रहेछ र अलिकति सरल माध्यम हुँदो रहेछ भन्ने चाहिँ मसँग चाहिँ ज्ञान भइसकेपछि मैले गीत लेख्न थालेँ। गीत लेख्दा लेख्दै अब गजलहरू पनि लेखिँदैछ, गीतहरू लेखिँदैछ। र यो गीत गजल चाहिँ काव्यात्मक रूपमा हैन, यो चाहिँ श्रवण गर्न सकिने सरल माध्यमको रूपमा मैले बुझेकोले यो चाहिँ तमाम सर्वसाधारण नागरिकहरूले पनि सुनेर केही कुरा बुझ्ने चाहिँ मैले त्यस्तो किसिमको बुझेर चाहिँ मैले अहिले पछिल्लो समयमा चाहिँ अलिकति गीत सङ्गीतमै लागेको छु।
प्लिज तपाईँको रचना केही जाओस् न, एक दुई टुक्का वाचन गरेर सुनाइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
अब सुरुमा मेरो पुरानो कविता एक किलो जङ्गलभित्रको एउटा कविता सुनाउँछु। र यो एक किलो जङ्गलभित्रको कविता मैले सुनाउनु पर्दा एक किलै जङ्गल कविता म सुनाउन अनुमति चाहन्छु यहाँलाई। र यसमा एक किलो जङ्गल
शीर्षक एक किलो जङ्गल राख्नु भएको छ।
मेरो हजुर, यो मेरो कविताको शीर्षक छ एक किलो जङ्गल र म यसलाई वाचन गर्ने अनुमति चाहन्छु। झाडी र ठुट्टाहरूमा जीवन रसाउनेहरू, जरा र बुट्टाहरूमा जीवन हँसाउनेहरू, हरेक कालखण्डहरूभित्र जिन्दगीलाई नमिठो खल्पी जस्तै साँधेर दैनिक एक किलो जङ्गलहरू तापिरहेका छन्। मानौ यी नागरिकहरू अनागरिकताभित्र बाँचिरहेका छन्। लाल पूर्जाका चाङहरूभित्र खुकुरी र बञ्चरो उज्याउँदै नाम्ला र डोकाहरूलाई आधुनिक टेलिस्कोप र मेजर टेपहरूमा रूपान्तरित गरेर एक किलो जङ्गलहरू एक किलो जङ्गल भित्रभित्र अंशबण्डको सीमारेखाहरूमा पसिना चुहाउँदै अस्तित्वको कित्ताकाटहरूमा दैनिक जिन्दगीलाई नापिरहेका छन्। मानौ यी नागरिकहरू अनागरिकताभित्र बाँचिरहेका छन्। भाववृद्धिमा पसिनाको मूल्य कहिल्यै नचढेपछि चुला र चौकाहरूमा रङ्गीन क्याक्टसहरू फुलाउने जिजीविषाहरूसँगै इमान्दारिता र परिश्रमलाई ईश्वर सम्झेर यी डोका, नाम्ला र बरियाहरू एक किलो जङ्गलहरूलाई पुजिरहेका छन्। किनकि एक भारी दाउरा बराबर एक किलो चामल साट्नमा युगिन साइनो गाँस्नेहरूले सुखको सगरमाथा सुन्ने मात्र गरेका हुन्छन्। अनुभूतमा दैनिक तराजुमाथि पसिना नापिरहेका छन्। मानौ यी नागरिकहरू अनागरिकताभित्र बाँचिरहेका छन्। धन्यवाद।
यति मिठो रचना वाचन गर्नुभएको छ, रचना गर्नुभएको छ, यो रचना खास केसँग सम्बन्धित छ तपाईँको?
यो मेरो एक किलो जङ्गललाई मैले छोटकरी रूपमा भन्नुपर्दा
एक किलो जङ्गललाई केलाई भनिएको?
म अब तपाईँलाई भन्दैछु। यसलाई मैले तपाईँलाई छोटकरीमा भन्दा मुम्चे राई दाउरा काट्नको लागि जङ्गल जान्छ। जङ्गल गएर ठुट्टा बुट्टा जम्मा गरेर एक भारी दाउरा लिएर आउँछ र त्यो त्यो भारी उसले बजारमा बेच्छ। बेचिसकेपछि त्यो एक भारी दाउराबाट प्राप्त रकमबाट उसले 1 किलो चामल खरिद गरेर घर लान्छ र यो क्रम दैनिक रूपमा उसको चलिरहन्छ।
खडा गरेर जीविका पार्जन गर्छ।
र यहाँ मैले उदाहरणमा मेरो आफ्नै नाम राख्दाखेरि म पनि कुनै समय यो हविगत भोगेको मान्छे हुँदा म गर्व गर्छु, दाउरा बेचेर 1 किलो चामल, एक भारी दाउरा बेचेर 1 किलो चामल घरमा ल्याउनु पाउँदा र त्यो चाहिँ मेरो कविताको खास बिम्ब हो।
हजुर। यसरी नै कविता रचना गर्न पुगे भनेको।
यो चाहिँ कविताको मुख्य एउटा भाव भनेर तपाईँले बुझिदिए राम्रो हुन्छ।
विशेष गरी तपाईँले यसरी कविता लेख्नुहुन्छ, गजल लेख्नुहुन्छ, गीत पनि लेख्छु भन्नुभएको छ। यो तपाईँको साहित्यिक रचना चाहिँ बढी जस्तो सुखान्त दुखान्त हुन्छ, कस्तोसँग चाहिँ आधारित हुन्छ? दुखान्तसँगै कि सुखान्तसँगै?
मेरो रचनाहरूभित्र अब मेरो कृति प्रकाशनपछि त्यस्तो किसिमको कुनै पनि प्रतिक्रियाहरू मैले पाएको छुइनँ र यो सङ्ग्रहभित्र यस्तो किसिमको बढी रचनाहरू छन् भन्ने कुरा। तर म आफैले भन्नुपर्दाखेरि मेरो रचनाहरूमा माया पिरतीको कुराहरू त्यति देखिन्न र म त्योतिर म त्यति मेरो इन्ट्रेस्ट पनि छैन।
भनेको जीवनको भोगाइ नै बढी समेट्नुहुन्छ।
हो, जीवनको भोगाई पहिलो प्राथमिकता हुन्छ र साहित्य जहिले पनि माया प्रेमको मात्र लेखिन्छ भन्ने मान्यतामा पनि म नरहेको मान्छे भएको हुनाले मेरो यो प्रकाशित कृतिमा त्यस्तो तपाईँले कमै पाउनुहुन्छ। र प्रकाशनमुख मेरो अब रचनाहरूमा चाहिँ पछिल्लो समयमा अलिकति पहिचानको पाटोलाई बढी समेटेर लेखेको छु। यो कुनै समयमा निकट भविष्यमा प्रकाशनमा आयो भने तपाईँले त्यो पढ्न पाउन सक्नुहुनेछ।
भनेको आफ्नो पहिचानका मुद्दा, इस्यु, विषयलाई चाहिँ भरि जस्तो तपाईँले भरि रूपमा समेट्नुहुन्छ।
ज्यू ज्यू, समेटेको छु। र मैले के पनि मान्यता राखेको छु भन्दाखेरि यो समय भनेको चाहिँ हामीले हाम्रो पहिचानको खोजी गर्ने समय हो। हिजो पाइएन, भोलि पर्सि पाइएला कि नपाइएला। बाउबाजेको कालमा हाम्रो पहिचानको उजागर गर्ने, पहिचानको संरक्षण, सम्वर्धन, प्रवर्धन गर्ने समय पाइएन बाउबाजेको कालमा। र भोलि पर्सि अब नाति पनातिको समयमा त्यो आउँछ हुन्छ कि हुँदैन, तर यो हामीले भोगिरहेको समय भनेको चाहिँ हाम्रो पहिचानको खोजी गर्ने, यसको उजागर गर्ने, यसलाई चाहिँ हाम्रो समाजमा स्थापित गर्ने एउटा चाहिँ समय भएकोले यो चिजलाई चाहिँ मैले अलिकति बढी प्राथमिकता दिएको छु।
जुन यहाँले भन्नुभएको छ गीत पनि लेख्छु भन्नुभएको छ, गीत पनि कति तपाईँले लेखेको गीत अहिलेसम्म रेकर्ड भएको छ? कुनै गायकले गाएको छ?
गीतहरू दुई चारवटा गीतमा सङ्गीत चाहिँ भरिएको छ र त्यसलाई रेकर्ड गर्न सकिएन। र पर्सिको दिन मेरो एउटा स्वल्याउ स्तम्भ भन्ने गीत चाहिँ रेकर्ड गर्दैछौँ पर्सिको दिनमा।
रेकर्ड गर्दै हुनुहुन्छ।
र विगतमा मेरो गीतहरू किन रेकर्ड भएन भन्ने पक्षमा एउटा पीडा छ र त्यो पर्सि रेकर्ड भइरहेको जुन गीत छ त्यो गीत रेकर्ड भइरहँदा पनि म एक किसिमले म आफूलाई पीडित महसुस गर्नेवाला छु।
स्वर कस्तो?
किन भन्नुहुन्छ भन्दा
गीत पनि आफैले गाउँदै हुनुहुन्छ कि अथवा कसो गाउने लाउनुहुन्छ कि?
म गीत चाहिँ आफूले गाइराखेको छुइनँ होइन, तर गीत लेखनदेखि तपाईँको सम्पूर्ण सङ्गीत दिने, गाउने यी चिजहरू चाहिँ सबै मेरै माध्यमबाट भइरहेको हुँदाखेरि मैले चाहिँ एउटा त्यस्तो पीडा महसुस गरेको छु। ताकि हिजो हामीले गीत सुनिरहँदाखेरि होइन, गीत कसरी निर्माण हुँदो रहेछ, गीत निर्माण गर्दाखेरि कस्तो कस्तो किसिमको संरचना आवश्यकता हुँदो रहेछ भन्ने कुराको ज्ञान भएन, थिएन। गीत सुनिन्थ्यो होइन, गीत सुनिन्थ्यो, कतिपय गीतहरू कण्ठ गरिन्थ्यो, मन परेको गीतहरू कण्ठ गरिन्थ्यो र जानी नजानी गाइन्थ्यो। तर त्यो गीत निर्माण गर्दा त्यो लुकेको हामीले नदेख्ने पीडाहरू चाहिँ अहिले मैले भोगिरहेको छु। र त्यसै कारण पनि विगतमा मेरो एक दुईवटा गीतहरू त्यो लयबद्ध भएर पनि
ओझेलमा पर्यो।
मैले ल्याउन सकिनँ, त्यो रेकर्ड गर्न सकिनँ।
जुन यहाँले भन्नुभएको छ पर्सि गीत रेकर्ड गर्दैछु भन्नुभएको छ, त्यो गीत चाहिँ कसले गाउँदै हुन्छ, कसको आवाजमा आउँदैछ?
यो पर्सि रेकर्ड भइरहेको गीतलाई चाहिँ लयबद्ध हाम्रो डिआर अटो भाइले गरिदिनु भएको हो। उहाँ कोरियामै हुँदाखेरि मैले चाहिँ सहयोग मागेको थिएँ, किन भन्दा यो मेरो गीत चाहिँ पहिचानसँग सम्बन्धित एउटा स्वाल्याउ स्तम्भ, जुन स्वाल्याउ स्तम्भ चाहिँ मेरै परिकल्पनामा र मेरै आर्थिक संयोजनामा चाहिँ निर्माण भइरहेको एउटा चाहिँ संरचना हो र त्यो संरचनालाई अलिकति अरूलाई पनि सुनाउन भनेर मैले लेखेको गीत हुनाले मैले भाइलाई भने, भाइ मसँग आर्थिक अवस्था अलिकति निम्चोरो छ, सहयोग गर्नुहोस् न, तपाईँले चाहिँ होइन बिना पारिश्रमिक यो मेरो गीतलाई सङ्गीत भरिदिनुहोस् र आगामी दिनहरूमा चाहिँ बरु तपाईँको काम गर्न सकियो भने तपाईँको पारिश्रमिकता निर्धारण गरेर काम गरौँ भनेपछि उहाँले चाहिँ यो 2 वर्ष अगाडि नै यो गीतमा लय भरिदिनु भएको हो। तर त्यो गीतलाई चाहिँ अहिले रेकर्ड गर्नको लागि आर्थिक पाटो नै प्रमुख भएको हुनाले म अलिकति त्यसमा असक्षम भएकोले चाहिँ ढिलाइ भयो होइन। यसमा चाहिँ गीत मेरो तर्फबाट दुईजना गायक चयन गरिएको छ र सङ्गीतकार डिआर अटो भाइको तर्फबाट दुईजना हुनुहुन्छ उहाँहरू होइन। र अहिले एकजना भाइको नाम चाहिँ मैले फ्याट्ट भन्न सकिनँ होइन।
ओके।
अनि एकजना चाहिँ डिआर अटो भाइले चाहिँ श्रेया राई उहाँले चाहिँ काम गर्नुभएको छ। र मेरो तर्फबाट चाहिँ हाम्रो मिना राई, पहिला मिना राईलाई मिनाश्री राई भनिन्थ्यो, मिना राई, र एकजना रामकर राई, अहिले किराँत राई विद्यार्थी सङ्घको चाहिँ अध्यक्ष रामकर राई। रामकर राईले पनि विगत दशकौँदेखि सङ्गीत क्षेत्रमा समय लगानी गरिरहेको, अध्ययन गरिरहेको हुनाले यस्तो नयाँ प्रतिभाहरूलाई पनि साथ दिनुपर्छ, सहयोग दिनुपर्छ भन्ने हैसियतले मैले उहाँको नाम त्यहाँ चाहिँ मेन्सन गरेको छु। अहिले एकजना भाइको चाहिँ अब फ्याट्टै नाम मलाई भन्न आएन, उहाँ चाहिँ याक्थुङ्बा समूहको हुनुहुन्छ।
ठिक छ। अहिले मुम्चे राईसँगको जीवनका कुरा, कथा कहानीका कुरा, अहिलेसम्म आउँदाखेरि भोगाइका कुरा, साहित्य लेख रचनाको कुरा हामी गर्दै गरिरहेका छौँ, अहिले गर्दैछौँ, गर्दै आयो। तपाईँको कविता पनि हामीले सुन्यौँ, अर्को पनि हाम्रो दर्शक श्रोताहरूको मनमा खुल्दुली लागिसकेको होला पक्कै पनि, साहित्यकार मान्छेको यति शब्द लेख्नुहुन्छ, रचना गर्नुहुन्छ भनेर तपाईँबाट एउटा गजल जाओस् न त, गजल भन्न सक्नुहुन्छ यहाँले?
म अलिकति पहिचान सम्बन्धी चाहिँ लेख रचनाहरू लेख्दै आएको छु र यसमा एउटा मैले गजल लेखेको छु र यो गजल चाहिँ म वाचन गर्ने अनुमति चाहन्छु। पुर्खाको नासो चासोको तङनाम शिरमा सधैँ सजाउ है साइली, सुप्तुलुङ पुज्दै न्वागीको दिन ढोल र झ्याम्टा बजाउ है साइली। पुर्खाको नासो चासोको तङनाम शिरमा सधैँ सजाउ है साइली, सुप्तुलुङ पुज्दै न्वागीको दिन ढोल र झ्याम्टा बजाउ है साइली। उँभौली आउँदा भूमि पुजिन्छ, उँधौली आउँदा त अग्नि र पितृ, छिमेकमा कतै साकेल नाचे बुकी फुल जस्तै लजाउ है साइली, छिमेकमा कतै साकेल नाचे बुकी फुल जस्तै लजाउ है साइली। सुम्नीमा जस्तै छातीमा माला चाम्फुरी सिउरी चालेको पाइला, सुम्नीमा जस्तै छातीमा माला चाम्फुरी सिउरी चालेको पाइला, मूलबाटो भित्रै लगामको फेरो बेरेर जैलेनी कजाउ है साइली, मूलबाटो भित्रै लगामको फेरो बेरेर जैलेनी कजाउ है साइली। जात फेर्नेहरू भात फेर्नेहरू दिनदिनै बेसरम ती रात फेर्नेहरू, जात फेर्नेहरू भात फेर्नेहरू दिनदिनै बेसरम ती रात फेर्नेहरू, भेटिए कतै देखिए कतै टुप्पीमा समय बजाउ है साइली, भेटिए कतै देखिए कतै टुप्पीमा समय बजाउ है साइली। पाँच थरदेखि नि छ थर सबै, चौबिसेदेखि नि चौरास सबै, पाँच थरदेखि नि छत्थर सबै चौबिसेदेखि नि चौरास सबै मुन्दुमी रितले हाकपारे गीतले यो भूमि सधैँ सजाउ है साइली, मुन्दुमी रितले हाकपारे गीतले यो भूमि सधैँ सजाउ है साइली, यो भूमि सधैँ सजाउ है साइली। धन्यवाद।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।